धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईटा अदालतहरू, नेपालकै दुईटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरोटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोका छन् भने रोका भएका सम्पत्ति एउटा अदालतबाट रोका भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोका राखेको छ त्यही अदालतले रोका राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरोटीको हकमा।
हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइरहेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर।
हुन्छ सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज रवि लामिछानेको जुन प्रकरणको थियो, सहकारी प्रकरण 60 लाखमा धरोटीमा रिहा हुनुभयो, यो प्रक्रिया के के भयो आजको बताइदिनुहोस् न।
यस्तो भयो, हाम्रो प्रतिवादीको तर्फबाट यानि रवि लामिछानेको तर्फबाट आजै मात्र हामीले बहस पैरवी गऱ्यौँ। यद्यपि हामीसँग थुप्रै कानुन व्यवसायी साथीहरू बहस पैरवीको लागि उपस्थित हुनुभएको थियो। हामीले उहाँलाई लम्ब्याउने जवाफमा धेरै मान्छेहरू सहभागी हुने सरकारी पक्षबाट र आज पनि थुनामा नै राख्ने जुन प्रपञ्च गरिएको थियो सरकारको तर्फबाट, हामीले त्यसलाई चाहिँ तोडेको अवस्था छ। किनभने हामी थुप्रै कानुन व्यवसायी साथीहरूले हामी बरु बहस गर्दैनौँ, बहस छोटाउँछौँ, आज जसरी पनि सक्नुपर्छ भनेर हामीले बहस छोटायौँ, जसको कारणले सम्मानित अदालतले आज नै आदेश जारी गर्यो र 60 लाख रुपियाँ धरोटी माग गर्यो र नेपाली जनताको विश्वास नेपाली जनतालाई फिर्ता दिने काम चाहिँ सम्मानित अदालतबाट भएको छ।
भनेको आज पनि भित्र हाल्ने प्रपञ्च थियो।
आज पनि भित्रै राख्ने उहाँलाई बहस पैरवी सकिएन भन्ने र भित्र राख्ने प्रपञ्च चाहिँ नेपाल सरकारको तर्फबाट थियो र केही जाहेरवालाको तर्फबाट पनि कानुन व्यवसायीहरू आउनुभएको थियो। आज यद्यपि सम्मानित अदालतले बहस व्यवस्थापन गरेको कारणले र हामीले पनि बहस पैरवी गर्न उपस्थित भएका साथीहरूलाई लामो समय लाग्छ, हामी उपस्थित नहौँ, हामी बहस पैरवी नगरौँ भनेर हामीले पनि छोटायौँ र हाम्रो जसले बहस पैरवी गर्नु हो उहाँहरूले पनि बहस छोटाइदिनु भयो, जसको कारणले गर्दाखेरि आज आदेश दिनको लागि सम्मानित अदालतलाई पनि समय मिल्यो र सम्मानित अदालतले आदेश जारी गर्यो।
जस्तो अधिवक्ताजी, अब यो काठमाडौँको हकमा यो 60 लाख धरौटी अझ अलिक बढी भएन र भन्ने प्रश्न अहिले उठिरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो
होइन, यस्तो अब प्रश्न उठ्यो भनेर हामीले यसले सम्मानित अदालतले गरेको आदेशको विषयमा धेरै टिका टिप्पणी नगरौँ र यो बढी भयो भन्ने समय यदि रवि लामिछानेलाई लाग्यो भने उहाँ उच्च अदालत पाटनमा यो आदेश मलाई धरोटी नमाग्नुपर्ने, धरोटी माग भयो, धरोटी बढी मागियो भन्ने विषय चाहिँ लिएर जाने उहाँको बाटो बाँकी नै छ। अब जाने नजाने उहाँको कुरा हो होइन। अब सम्मानित अदालतले आदेश दिइसकेको विषयमा अब बढी भयो या घटी भयो भन्ने विषय, यसको विषयमा चाहिँ हामी टिका टिप्पणी नगरौँ।
होइन, तपाईँहरूले चाहिँ कसरी लिनुभयो यसलाई?
होइन, हामीले यसलाई सहज रूपमै लियौँ, किनभने सम्मानित अदालतले दिएको आदेशलाई हामीले अन्यथा भन्न मिल्दैन, जसको कारणले हामीले त्यसलाई सहज रूपमा नै लियौँ।
भनेको आज अब उहाँलाई परिवारको जिम्मा लगाइन्छ अथवा अब त दुईवटा अनि तीनवटा जिल्ला अझै बाँकी छ भन्ने कुरा छ नि, अब के हुन्छ?
यस्तो छ, आजको हकमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट उहाँको परिवारको जिम्मा लगाएर पठाएको अवस्था छ र अन्य जिल्ला अदालतहरूको हकमा चाहिँ अहिलेसम्म अभियोग दर्ता भएको भन्ने कुरो जानकारी आएको छैन। यद्यपि रूपन्देहीबाट चाहिँ त्यहाँ मुद्दा सकिएको अवस्थामा रूपन्देही हाजिर गराइदिनु मात्रै भनेर आएको छ, अभियोग दर्ता भएको भन्ने आएको छैन। त्यो भए हुनाले उहाँ आफ्नो ढङ्गले अब रूपन्देहीमा अभियोग दर्ता भएको जानकारी आयो भने रूपन्देही जिल्ला अदालतमा आफै जसरी काठमाडौँ जिल्ला अदालतमा आउनुभयो हाजिर हुन, त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि उहाँ आफै जानुहुन्छ हाजिर हुनको लागि।
ए भनेको आजबाट आज उहाँ परिवारको जिम्मामा जानुभयो।
आज परिवारको जिम्मा लगाएर उहाँलाई घर पठाएको अवस्था छ।
जस्तो अन्य जिल्ला, यो तीनवटा जिल्लामा पनि यही प्रक्रिया हुन्छ।
होइन, प्रक्रिया त यही हो, उहाँ जाने हाजिर हुने, त्यस पछाडि फेरि वादीको तर्फबाट नेपाल सरकारको तर्फबाट बहस पैरवी गर्ने, त्यस हामी पनि प्रतिवादीको तर्फबाट रवि लामिछानेको तर्फबाट हामीले पनि बहस पैरवी गर्छौँ र सम्मानित अदालतले पछिल्लोचोटि आदेश दिन्छ, यही प्रक्रिया दोहोरिन्छ अन्त पनि।
अब अन्तिममा जस्तो तपाईँ रवि लामिछाने पक्षको कानुनी व्यवसायी भइरहँदाखेरि अन्य जिल्लामा पनि अब यो धरौटीको रकम नै अहिले पनि अघि भन्नुभयो, अब यो कानुनले भनेको माननीय न्यायाधीशज्यूले भनेको कुरा त सर्वस्व मान्नु पर्यो, तर पनि अन्य ठाउँमा पनि अझ यो बढी रकम राखेर अथवा धरौटी नै रकम बढी बनाएर अझ यसलाई चाहिँ पेसिलो बनाउनु खोज्या हो कि भन्ने किसिमको के लिनुभयो?
होइन, यस्तो यो विषय चाहिँ त्यहाँ बहस पैरवीको क्रममा हामीले कास्कीमा धरोटी राखिसकेका छौँ, त्यसकारणले त्यसैलाई कायम गर्नुपर्छ भनेर मागदाबी गरेको अवस्था थिएन। आज त्यो मागदाबी नगरेको कारणले गर्दाखेरि सम्मानित अदालतले चाहिँ छुट्टै धरोटी माग गरेको छ र यसले हामीलाई पनि एउटा पाठ के सिकाएको छ भने अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईटा अदालतहरू, नेपालकै दुईटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरोटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ।
कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरौटीको हकमा। त्यसले गर्दा अब हामीले दुईटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालत भन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईटा अदालतले मागेको धरौटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
अब उहाँको सांसद पद चाहिँ के हुन्छ? अन्य तीनवटै जिल्लाबाट यसरी नै धरौटीमा रिहा भएको खण्डमा अथवा यो दुई जिल्लाको हकमा अब सांसद पद के हुने अवस्था पुनर्बहाली हुने?
यस्तो छ, सांसद पद त उहाँलाई थुनामा राखेको अवस्थामा सांसद पद जाने हो, थुनामा राखेको अवस्था छैन होइन, उहाँको निलम्बन मात्रै गरेको अवस्था हो। निलम्बन फुकुवा हुन्छ, निलम्बन फुकुवा भएन भने हामी यो विषयमा अदालतको ढोका ढकढक्याउँछौँ, किन हामीसँग नजिर छ। यो मुलुकमा अदालतले दोषी करार गरेको मान्छे अदालतले जनप्रतिनिधि हो, त्यसकारण उसलाई प्रतिनिधित्व गर्न दिनुपर्छ भनेर टेकबहादुर गुरुङको हकमा बोलिदिएको अवस्था हुँदा आज सदनमा सबभन्दा बढी मत ल्याएर सदनमा प्रतिनिधित्व गर्ने चितवनका जनताको प्रतिनिधिलाई त्यहाँ उहाँको सांसद पद निलम्बन गरेर जनताको प्रतिनिधित्व टुटाउन पाइँदैन। यो विषय हामी यदि उहाँले फुकुवा गर्नु भएन, सदनमा यदि उहाँको फुकुवा भएन, सदनमा उहाँले प्रवेश पाउनु भएन भने हामी सम्मानित अदालतको ढोका ढकढकाउँछौँ।
हस्, thank you so much.
धन्यवाद यहाँहरूलाई पनि।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
आज रवि लामिछानेलाई 60 लाखमा धरौटीमा रिहा गरिरहँदा कस्तो महसुस गरिरहनु भएको छ?
खुसी लागिरहेको छ। धरौटी चाहिँ अलिक बढी भयो कि जस्तो फिल भयो मलाई व्यक्तिगत तर्फबाट होइन। ठिक छ, राम्रै भइरहेछ। अब अरू ठाउँ पनि बाँकी नै छ होइन। अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट छुट्नु भइसकेपछि अझ बढी खुसी मनाउनु पर्छ हामीले।
भनेको तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नु भएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन। एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
जस्तो अब फेरि तीनवटा जिल्ला बाँकी नै छ, तीनवटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नु भएको छ?
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, खोइ थाहा भएन, थाहा भएन।
हस्।
हजुर।